चाहिँ यो 80 साल जानुला होला। छोरीको जाँगर असाध्यै राम्रो लाग्यो। यसरी नै 81 साल पनि खान पाइयोस्। छोरीले बनाएर खुवाउनु है, जाँगर चलाइरहोस्। अनि
यहाँनिर चाहिँ अब हाम्रो छ आज पकाएको। यहाँ यी दुईटा सुन्दा बसिहालेछ फोका। आइ काटेको त हात पो सिस्छ यार। Hello everyone, welcome back to my channel, long time no see. अनि म चाहिँ दीक्षा राई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अब आज चाहिँ न्यु इयर इभ हो अनि म चाहिँ घर आएको छु हिजो। अनि त्यसपछि धेरै पछि मैले भ्लग बनाएँ है। सबैजनाले सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु भन्नै पर्दैन होइन, कमेन्ट पनि गरिदिनु। अनि आज चाहिँ घरमा म, यो निरज छौँ। अनि मम्मी चाहिँ बिरामी भएर सुतिराख्नु भएको छ, सुनिता दिदी पनि बिरामी हुनुहुन्छ, बुवा खोइ कता जानुभयो थाहा छैन, दीक्षित अब उता गइहाल्यो थाहा हजुरहरूलाई थाहा छँदैछ होइन। अनि त्यसपछि हामी चाहिँ जहिले प्लान गर्थ्यौँ क्या न्यु इयरमा यो गर्ने त्यो गर्ने, दीक्षित हुँदाखेरि। अब दीक्षित छैन, अब म एक्लै छु, अब के गर्ने त नयाँ वर्षमा। म साथीहरूसँग त्यस्तरी हिँड्दिनँ नि त, मतलब मेरो चाहिँ साथीहरूसँग प्लान हुँदैन क्या, अब साथी नै छैन भनौँ न, जे होस् अलिअलि छ साथीहरू, तर प्लान चाहिँ हुँदैन। त्यही भएर म चाहिँ घर आएँ हिजो। अनि आज के गर्ने भन्दाखेरि चाहिँ यस्तो सोच्दा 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 है, अनि सेकुवा खानु जाऊँ भनेर भने, दिदी आज बिरामी छु भोलि जाऊँ भन्नु, मैले ठिकै छ, भोलिको त प्लान छ, बत्ती पनि झ्याप्पै गयो। अनि त्यसपछि के गर्ने भन्दाखेरि मैले यसो सोचेँ, के अरे रोस्ट बनाउनु पऱ्यो। मलाई त मन पर्दैन, म रोस्ट सेकुवा केही पनि खाँदिनँ है, तर अलिअलि खान्छु। अनि बनाएर अब सबैजना खुवाउनु पऱ्यो भनेर सोचेँ। अनि म र यहाँनिर चाहिँ आजको हामी मेन कुक होइन, ऊ चाहिँ हेल्पर अनि म चाहिँ मेन कुक हो। त्यही अब मैले चाहिँ मासु लिएर आइसकेको छु। यो चाहिँ 3 केजी छ यो फिला पखेटा। यसलाई चाहिँ मैले सोचेको यसरी नै एक एकवटा सिङ्गल पिस पकायो भने त धेरै टाइम लाग्छ नि त पाक्नु। यसलाई चाहिँ चट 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 दुई तिनवटा बनाइदिनु पऱ्यो। अनि यहाँ चाहिँ पर्क छ, पर्क चाहिँ किनभने उयो गर्नुलाई, पकाएर खाने भातसँग यो, अनि यो यत्तिकै भुटेर यो के अरे उयो गरेर खाने होइन। अघि लिएर त्यो जाँते चाहिँ हामीले खाइसक्यौँ। अनि त्यही हो, अब त्यही देखाउँछु, लास्टसम्म हेरिदिनु होला। धन्यवाद। आइ काटेको त हात पो सिस्छ यार। ल हात सिस्छ है साथीहरू। कस्तो नकाटेको यार? ल। हात सिस्छ।
मम्मी, आगो बालिदिनु न, बल्छ बलेन। कसरी? यहाँ ल्याऊ, यहाँ।
यसरी भन्नुभएको?
यहीँ छ। अँ, यसलाई गर्नु पऱ्यो नि त काम। अनि रुगा लागिरहेको मान्छे किन हेर्नु? मोबाइलमा पर्ला। यहाँ चाहिँ आलुदम, सलाद, अनि यो चाहिँ चिउरा, भटमास, पापड, के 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 साँधेको। यो चाहिँ के अरे, गुन्द्रुक साँधेको होइन। अनि यहाँ चाहिँ हाम्रो रोस्ट छ। त्यसपछि आएर यहाँ प्राउन, यहाँनिर पर्कको मासु छ, तर लाइटले गर्दा कस्तो नराम्रो देखेको हौ। यहाँ अझै पाक्दैछ, म चाहिँ आगोमा सारेँ होइन। आज पकाएको यहाँ यी दुईटा सुन्दा बसिहालेछ फोका। यस्तो हात त छ, सुक्खा पाउने हात। यहाँ यी दुईटा। यहाँ हेर्नु न, कस्तो नपत्याएको हौ, साँच्चीकै पो त।
अब कहिले काम नगरेपछि बस्छ क्या, पन्युको त्यो धार हुन्छ नि त, त्यसले बस्छ नि।
काटेको मासु पनि काटेको हो नि त। ओइ जाऊ निरज, भित्र भित्र गएर हेर फोन।
मासु पनि काटेको।
अँ। जाऊ भित्र, भित्र गएर रुङ्गा। मामा। यहाँ चाहिँ अब रेडी भएको छ यो पर्क, यो रोस्ट त रातो भएको छ होइन, मेरो मात्रै है त्यो। यो चाहिँ साँधेको देखिहाल्नुभयो, यो सबै दीक्षा राईले पकाएको हो। यहाँनिर चाहिँ अब हाम्रो छ।
यता मर्दैछ र।
भन्नु त बुवा।
यो आज चाहिँ यो 80 साल जानुला होला, छोरीको जाँगर असाध्यै राम्रो लाग्यो। यसरी नै 81 साल पनि खान पाइयोस् र एकदम मिठो छ यो, एकदम तुफान। यो पनि तुफान छ, यो झनै तुफान छ, यो तुफान छ, यो पनि तुफान छ, यो पनि तुफान छ, यो तुफान छ। तर यो चाहिँ तुफान भएन, किनकि यो चाहिँ अर्ग्यानिक भएन, त्यस कारणले तुफान छैन। सबै अर्ग्यानिक तुफान छ, A1 छ। अब 81 सालमा पनि यसरी खानु पाइयोस्, छोरीले बनाएर खुवाउनु है, जाँगर चलाइरहोस्। अनि 81 सालदेखि चाहिँ बिहान बिहानै उठेर पनि काम गर्ने होस्। अनि हस् हस् दाइ, अनि पढ्नु चाहिँ धेरै पढोस्। त्यही हो। ल।
मेरो चाहिँ एकदम यो तुफान छ है।
तपाईँकोमा दिदी?
मिठो छ।
तारिफ गर न, सुन्छु तारिफ।
दामी छ, दामी।
मम्मी, के अरे निरज?
Very, very nice.
प्याजहरू त उसले पनि नङ्ग्याएको।